आउनु बित्तिकै त्यसलाई नम्बर 1 मा कसरी सुरक्षा गर्ने र लाने भन्ने कुरा चाहिँ पहिलो आवश्यकता हुन्छ। छैन भने रोग लागेपछि सकियो, मान्छे कुरूप हुँदै जान्छ, ऊ कमजोरी हुँदै जान्छ, उसको आयु पनि घट्छ। र अहिलेको अवस्थामा यो 10 दिने मिनी टेलर कार्यक्रम त हामी सबैले चलाउन जान्यौँ, तर त्यसलाई चाहिँ रोग कसरी लाग्छ र यसलाई कसरी सुरक्षा गर्ने भन्ने कुरामा हामी अनभिज्ञ रूपले हामीले चलाएको गरेको छु। म 65 वर्षको उमेर पुग्दा पनि मैले पनि केही गर्नु छ, मैले यस संसारलाई केही छोड्नुपर्छ, मैले सिक्नुपर्छ भनेर मैले पनि केही अनुभव गरेको छु। र यो मर्मत अलिकति हामीलाई टाइम कमी भयो मलाई लाग्छ। 10 दिनमा यो पाट पूर्जा कसरी अब हेर्ने, कसरी गर्ने, कसरी सिक्ने, यो धेरै गाह्रो छ। एउटा केस प्रमाणको एउटा सामना मात्रै मिलेन भने गयो, अब चल्दै चल्दैन। अनि जबरजस्ती गर्न थाल्यो, अरू इन्जिन भएको पनि बिग्रिएर जाने रहेछ। यसलाई सिक्नको निम्ति, अनुभव गर्नको निम्ति हामीलाई अलिकति टाइम केही न केही अरू थप भएर हामीले तालिम राम्रो प्रकारले गर्ने साथीहरूले गर्नुभयो भने जे कुराको पनि बिना तालिम केही पनि काम हुँदैन, नसक्दो रहन्छ। पाएर के गर्ने भइहाल्छ। अनि झन् समस्या, गाँड निको होला भनेर अरू गाँड पलाउँछ, गाँडको दबाई गरेर अरू गाँड झुनिन थालेपछि उपाय लाग्यो त त्यहाँ समाधान गरेको झन् अरू समस्या थपिएर आयो, तनाव बढ्छ। तर तालिम चाहिँ नितान्त आवश्यक कुरा छ।
तपाईँहरूलाई हाम्रो यहाँ पालिकाको सबै टिम यहाँ हुनुहुन्छ, उहाँहरूले हेरिदिनु भएन, तपाईँहरूले केही दिनु भएन पनि राम्रो छ। तर भोलि गएर तपाईँले उहाँहरूले हेर्नु भएन भने मैले तपाईँहरूलाई अक्षर देखाइदिइसकेको छु। तपाईँले पढ्ने इच्छा गर्नुहोस्, तपाईँले कुन स्तरसम्म पढेर जानुहुन्छ तपाईँ इच्छा गर्नुहोस्। यसलाई अब मैले अक्षर देखाएँ त अक्षरलाई त्यति अक्षरमै सीमित नराख्नुहोस्। तपाईँले सिक्न चाहनु भने म यहीँ ठाउँ छु, यही ठाउँमा छु, तपाईँहरू पनि यहीँ वरिपरि हुनुहुन्छ, पहिलेदेखि हामी चिनजान भएको हो। तपाईँले इच्छा गर्नुहोस्, अझै पनि मेरो साथ तपाईँहरूसँग हुन्छ है। तपाईँले पनि अझै पनि अहिले के छ, हामीले 10 दिनमा सिकायौँ नि, तपाईँले एउटा यसमा उपलब्धि भएन, मैले एउटा व्यवसाय गर्न सकिनँ भनेर तपाईँ दुःख मन नमान्नुहोस्। तपाईँसँग साधन छ, तपाईँको वरिपरि छ, तपाईँको वरिपरि छिमेकीले त चलाइरहेछ नि, त्यो छिमेकीलाई तपाईँले यहाँ के सिक्नुभयो? कमसेकम त्यसमा सबै कुरा पनि सिकाउनु परेन। तपाईँले उसले कसरी चलाउँदैछ, तपाईँले चलाएको यति मिस्टेक हुँदैछ, तपाईँले यति सिकाए, यसरी चाहिँ गर्नुहोस्, तपाईँको यति हुन्छ, त्यति मात्रै भनिदिनुहोस्, तपाईँले सिकेको उपलब्धि त्यही देखिहाल्छ। तपाईँले भोलि गएर म व्यवसाय गर्छु अथवा यो ठाउँमा म केही गर्न चाहन्छु भन्नु भने त्यसको लागि म एकदम तत्पर छु। तपाईँ
जोरपाटी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय जोरपाटी धनकुटा। प्रमाणपत्र। यस छतर जोरपाटी गाउँपालिकाद्वारा छतर जोरपाटी गाउँपालिका वडा नम्बर 6 सिधुवा धनकुटामा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपा अन्तर्गत सञ्चालित 10 दिने मिनी टेलर मर्मत तालिम कार्यक्रम मिति 2080 साल 1 महिना 5 गतेदेखि मिति 2080 1 महिना 14 गतेसम्म सहभागी भई सफलतापूर्वक सीप विकास तालिम हासिल गर्नुहुने छतर जोरपाटी गाउँपालिका वडा नम्बर 6 निवासी तपाईँ ड्यास ड्यासलाई सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। त्यसै गरी प्रमाणपत्र हस्तान्तरण। त्यसै गरी दीपक घिमिरे गर्दछु। दीपक घिमिरेज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र केही समय कम भयो होला, यसमा हामी क्षमा प्रार्थी छौँ र आगामी दिनमा यसलाई यहाँहरूको कामको आधारमा थप अपग्रेडिङ तालिमको व्यवस्था हुने कुरा यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। तर तपाईँहरूले काम गर्नुहुन्न, घरै बसेर यो पेसालाई छोडिदिनु भयो भने त्यो बेला हामी सरी भन्न चाहन्छौँ र जसले गर्नुहुन्छ उहाँहरू सबैलाई थप अपग्रेडिङको व्यवस्था हुने कुरा यहाँहरूलाई जानकारी गराउँदै आज हामी खेतीपाती गर्दै गर्दा पनि प्रविधि मैत्री हिसाबमा गइरहेको छौँ। त्यसैले आज प्रविधिको हामीले सीप विकासका निम्ति यहाँहरूलाई सीप तालिमको हस्तान्तरण गरेका छौँ। भोलिका दिनमा पनि हामीले त्यसलाई अगाडि बढाउँदै लानुपर्छ। नेपाली समाजको रूपान्तरण विकाराल अवस्थामा छ भन्ने मेरो ठम्याइ हो, यदि गलत नभएमा। यो ट्रेन्ड अब अरू बढी हुने हो भने नेपालले केही समयमा आफ्नो अस्तित्व गुमाउँछ र यहाँका रहेका राजनीतिक दल र यहाँ रहेका बुद्धिजीवी सर्कल सबैको अवस्था नाजुक हुन्छ भन्ने मलाई लाग्छ। त्यसरी नकारात्मक चिन्तनमा नगएर अबको आउने नयाँ यङ जेनेरेसनहरूले चाहिँ नेपालको विकास र आफ्नो विकासका निम्ति सबैको कन्ट्रिब्युसन जरुरत छ र नेपाललाई सभ्य र समुन्नत नेपाल बनाउनका निम्ति हरेक नागरिकको उत्तिकै पहल रहन्छ र त्यसका निम्ति हाम्रो कन्ट्रिब्युसन जरुरत छ भन्ने हामीले बुझेर नवयुवाहरू र यङ जेनेरेसनहरूलाई अहिलेको ट्रेन्डभन्दा फरक ट्रेन्डमा विकास गर्न जरुरत छ। र नेपाल सेल्फ डिपेन्डेन्ट कन्ट्री हो कि होइन? हिजो हामीले अघिल्लो पुस्ता र त्योभन्दा अघिल्लो पुस्ता दुई तिनवटा पुस्ताहरूलाई हेर्ने हो भने र नेपालकै परिवेशलाई हेर्ने हो भने नेपाल कृषि प्रधान देश भएको हुँदाखेरि नेपालले मैले नै मेरो आँखाले झलझली देखेको विषय हो। दिनमा 150-200 कन्टेनर गहुँ र दालहरू बङ्गलादेश र भारतमा निकासी भएको देखेको थियौँ। आज दिनमा हामीले सयौं मेट्रिक टन टमाटर र प्याजदेखि लिएर चामलहरू नेपालभित्र आउनु परेको छ। नेपालले यो हिसाबले अवनतिको बाटो जाने भने हाम्रो अवस्था कहाँ रहन्छ? आज हाम्रो सोचमा परिवर्तन कहाँ छ भन्दाखेरि विदेश गएपछि पैसा कमिन्छ, त्यो होइन। नेपालमा प्रोडक्सन बढाएर नेपालमा रहेको उद्योग कल कारखाना खनिज पदार्थको सदुपयोग गर्दै नेपाली जनजीविका र नेपाली मानवहरूको आर्थिक उपार्जनलाई अगाडि बढाउनु पर्ने अवस्थामा नेपाल रहेको हामीले मेरो व्यक्तिगत बुझाइ हो। त्यो हुँदाखेरि आज नेपालमा कर्मचारीदेखि लिएर सुरक्षा निकायको सबैको सेलरीको अवस्था दिनलाई पनि भिख मागेर दिनुपर्ने अवस्था नेपालको कन्डिसन छ। त्यो हुँदाखेरि नेपालमा कायापलटै हुन्छ भन्ने सोच र चिन्तनमा हामी लाग्यौँ भने यो सम्भव छैन। नेपालमा वैदेशिक मुद्रा आर्जन गर्ने कुनै पनि बलियो आधार आजसम्म खडा छैन। तसर्थ नेपालीहरूले कृषि प्रधान देश भएको हुँदाखेरि कृषिमा पनि आमूल परिवर्तन र क्रान्ति गर्न सकिन्छ।
र समूहको मार्फतबाट पनि अगाडि बढ्न सक्नुहुन्छ।
आज विश्वमा हेर्ने हो भने नेपाल एउटा कृषिको लागि चाहिँ योग्य देश रहे तापनि आज यहाँ भएको उत्पादनलाई चाहिँ हामीले मात्र एउटा चाहिँ आफ्नो खानको लागि अथवा जीविको निर्वाहको लागि, जीवन निर्वाहको लागि मात्रै प्रयोग गरिरहेको अवस्था रहेको छ। यसलाई चाहिँ कम्तीमा हामीले एउटा व्यवसायीकरण गर्नको लागि र आर्थिक उपार्जन गर्नको लागि पक्कै पनि तपाईँ हामी व्यवसायीकरणमा लाग्नुपर्ने नै छ। र त्यही सन्दर्भमा हामीले अब विभिन्न तालिमहरू दिने क्रममा यस 6 नम्बर वडा अन्तर्गत चाहिँ हामीले अब दुधको परिकार बनाउने तालिम हामी निर्वाचित भएर आउने बित्तिकै घरेलु तथा साना उद्योग कार्यालय धनकुटा मार्फत दिलाएका थियौँ। त्यसपछिको भनेको हामीले अब यो तालिम मेटपा अन्तर्गतको चाहिँ छतर जोरपाटी गाउँपालिका मार्फत चाहिँ यो तालिम सम्पन्न हुन गइरहेको छ र निकट भविष्यमा नै पनि हामीले घरेलु तथा साना उद्योग कार्यालय धनकुटा मार्फत चाहिँ पर्यटन प्रवर्धन गर्ने उद्देश्यले र एउटा यस क्षेत्रको चाहिँ कम्तीमा आर्थिक उपार्जनको हिसाबले चाहिँ चलायमान बनाउनुपर्छ, सक्रियता ल्याउनुपर्छ भनेर हामीले होमस्टे सम्बन्धीको तालिम सञ्चालन गर्ने कुरा भएको छ। त्यसको पनि अब लगभग तिथिमिति तय हुन आँटेको छ। आज मात्रै पनि सम्पर्क भएको छ। यही हप्ता दिन पछाडि हामीले सुरु गर्ने नै छौँ। त्यो कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यहाँहरूले जुन 10 दिनभित्र सिक्नुभएको कुरा मात्रै एउटा रोग पत्ता लगाउने, सामान्य औषधि उपचार गर्ने, सामान्य चिरफार गर्ने सम्म त हुनुभएको छ। तर तपाईँहरू पूर्ण रूपमा डाक्टर हुनको लागि त हाम्रो प्रशिक्षकज्यूले भन्नुभएको छ तपाईँहरूको लगावमा भर पर्छ। भनेको हामीले हरेक कुरा चाहिँ व्यवहारिक रूपमा चाहिँ उतार्न सक्यौँ र त्यसलाई निरन्तरता दिन सक्यौँ भने मात्रै त्यसले चाहिँ थप हामीलाई दक्ष बनाउने कुरामा लान्छ। र आज हामीले यो छतर जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 को हिसाबमा हेऱ्यौँ भने मिनी टेलरहरू चाहिँ ढुन्डिने क्रम जारी रहेको छ। भर्खरै मात्रै पनि हाम्रो जोन कार्यालय मार्फत चाहिँ चाक्लाबन्दी कार्यक्रम अन्तर्गत 10वटा मिनी टेलर चाहिँ हाम्रो यो सूर्योदय कृषक समूहलाई हस्तान्तरण गरेका छौँ। अब मैले भन्न खोजेको कुरा के हो भने तपाईँहरूसँग सीप भयो भने त्यो सिपलाई सदुपयोग गर्ने ठाउँहरू प्रशस्त मात्रामा चाहिँ भइरहेको छ। जस्तै अहिले अब यो अस्ति पनि हामीले भनेका थियौँ, मिनी टेलर मर्मत सम्भार कार्यक्रमले चाहिँ एउटा के पनि सीप सिकाउँदो रहेछ भने ब्रस कटर मेसिन बिग्रियो, त्यसलाई पनि मर्मत सम्भार गर्ने र यसैबाट चाहिँ एउटा आधारभूत तालिमले गर्दाखेरि त्यो कुरामा ज्ञान हासिल हुने रहेछ होइन। त्योदेखि बाहेक हामीले चाहिँ अर्थ अगर मेसिन हामी चलाइरहेका छौँ, त्यो मेसिन हुनसक्छ। सामान्य हामीले चाहिँ बाइकहरू लगायतका यस्ता औजार उपकरणलाई मर्मत सम्भार गर्नलाई पनि टेवा पुग्ने चाहिँ देखिएको छ। र यहाँलाई जुन हामीले 10 दिनभित्र दिन सक्ने जति हाम्रो प्रशिक्षकज्यूको तर्फबाट कुनै पनि कन्जुसी नभइकन, किनभने म बिच बिचमा आएर यहाँहरूको अनुगमन गर्ने कुरा, केही कुराहरू यहाँसँग बसेर गर्ने अवसर पाएको थिएँ। त्यो सन्दर्भमा हेर्दाखेरि उहाँबाट केही कुनै कुरा पनि कमी कमजोरी हुने गरी अथवा कुनै कुरालाई पनि उहाँले चाहिँ आफूसँग भएका चिजहरू सकेसम्म बढी दिउँ भन्ने हिसाबले उहाँले तालिम दिनुभएको छ। यसप्रति उहाँप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ भने त्यसलाई लिने कुरामा पनि तपाईँहरूको यो उत्सुकता, तपाईँहरूको यो उमेर समूह हेर्दाखेरि अब फरक फरक उमेर समूह हुन्छ, तर पनि तपाईँहरू उत्तिकै रूपमा चाहिँ त्यहाँ सक्रिय सहभागिता रहनुभएको थियो। त्यसप्रति तपाईँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आगामी दिनमा अघि नै भनिसक्नु भएको छ अपग्रेडिङ तालिम चल्छ र यो अपग्रेडिङ तालिमको लागि चाहिँ तपाईँहरूले एउटा कम्तीमा आफूलाई सक्रिय राख्नको लागि तपाईँहरूसँग जुन आज दिनुभएको चाहिँ औजार उपकरण छ होइन, त्यसको सदुपयोग गरेर सबै दिन सबै समय चाहिँ अब यसको सदुपयोग हुन्छ भन्ने छैन, तर आवश्यक परेको खण्डमा कम्तीमा हामीले मिनिटेलर बिग्रियो भन्दाखेरि यी साथीहरू हुनुहुन्छ है यो क्षेत्रमा भन्दाखेरि तपाईँले एउटा चाहिँ कम्तीमा सर्भिस दिने कुरामा चाहिँ तपाईँले लाग्दिनु होला होइन। यहाँहरूको जुन तालिम चाहिँ एकदम उपलब्धिमूलक रह्यो र भविष्यमा यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना सहित आजको जुन 10 दिने मिनी टेलर मर्मत सीप विकास तालिम कार्यक्रम चाहिँ यहीँ सम्पन्न भएको पनि म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।